पथरी सल्सली नगर हस्पिटल हो। नगरपालिकाको यो एकमात्र ठुलो हस्पिटलको रूपमा यसलाई चिनिन्छ। यसलाई उँधो पनि देखाइदिनु भाइ, उँधोपट्टि। अनि यो साइडमा अब हामी नगर हस्पिटलतर्फ गइरहेका छौँ। यस्तो छ, उँधोपट्टि देखाइदियो, यहाँलाई देखाउन चाहन्छौँ। ल उँधो हामी अब यस पछाडि फेरि यही नगर हस्पिटलबाट फर्किँदैछौँ। बनेको भवन हो, नगर अस्पतालको नयाँ भवन। यहाँलाई देखाउन चाहिरहेको देखाइरहेका छौँ। अब यतापट्टिको बाटो स्टेटतिर देखाइदिनु होला है। अब यहाँ यसरी सफारी आउने जाने गर्दछ। यसरी हामी नगर हस्पिटलबाट सिधै शान्ति चोकको पश्चिम, मिलन चोकको उत्तरपट्टिको भागलाई यो घुम्तीमा छौँ। अब हामी उत्तरतर्फ मोडिन्छौँ। यो पथरी नगर अस्पताल जाने बाटो भनेर लेखिएको छ। अब यहाँबाट उत्तर यहाँहरूले कस्तो लाग्छ हेर्दै हुनुहोला। बाटोमा झिलिमिली बत्ती छ, साँझमा बलेको बत्ती। यति रमाइलो देखिन्छ अहिले, शान्त सुन्दर शीतल अनि सडक बत्तीको झिलिमिली उज्यालो छ। यात्रा गर्न कुनै कठिनाइ छैन। हामीले यात्रा तय गरिसकेका छौँ। यो अब जाँदै जाँदा कहाँसम्म पुग्छ थाहा छैन। हेर्नु होला झिलिमिली यो सडकको पूर्वपट्टि, सडकको पूर्वपट्टिको यो भाग उज्यालो छ, सडकै उज्यालो बनाएको छ। हामी शान्ति चोक आइपुगेका छौँ। बाटो पनि सुन्दरता छ, सुन्दर बाटो। सानो नानी अटोमाथि पछाडि अब हामी त्यस पछाडि शान्ति चोकदेखि बुद्ध चोकतर्फ लाग्यौँ। बुद्ध चोक, हामी बुद्ध चोक पुग्ने हाम्रो लक्ष्य हो। दक्षिणपट्टि बाटोको छेउमा नयाँ बनेको भवनको उज्यालो। त्यस पछाडि हामी बुद्ध चोक पुग्न लागेको छौँ। एउटा गाडीले हामीलाई सङ्केत गरिरहेको छ बाटो दियो भनेर। बुद्ध चोकको बुद्धको शालिगमा भएको उज्यालो, चम्किलो उज्यालोलाई म यहाँ बुद्ध चोक, बुद्धको शालिग, अनि यहाँ एउटा बुद्धको मूर्ति छ। मूर्ति देखाइदेऊ भाइ, मूर्ति। यो बुद्ध चोकको माहौल छ। यो बुद्ध चोक यतापट्टि, यो साइड बुद्ध चोक भयो। यो रमझम, बुद्ध चोकको रमझम। अब हामी फेरि ब्याक टु the